कति चाहिँ मेरो खर्च हुनेछ, एक्सपेन्सेस कति हुन्छ अनि इन्कम कति हुन्छ, सो तपाईँहरूलाई देखाउने।
जग्गा पनि हुन्छ क्या त्यसरी।
के गर्ने, यस्तै छ है। अब सबैजनाले अब भिडियोलाई चाहिँ माया सपोर्ट तपाईँहरूको चाहिँ घरमा गएर गर्नुपर्ने हुन्छ, किनकि बाटोमा गयो भने चोर लाग्न सक्छ। सो त्यसैले म घर जाँदैछु, घरमा भेटौँला है त, पैसा गर्नुपर्छ घरमा गएर। हेलो, गुड मर्निङ सबैजनालाई। अनि आजको स्पेसल भिडियो तपाईँहरूको माझमा मैले ल्याउन खोजिरहेको छु। के भन्ने चाहिँ त्यो भिडियो चाहिँ म आज ठ्याक्कै 10 बजिसक्यो होइन, यहाँबाट अब आज म इन्ड्राइभ पठाउ गर्न निक्लिरहेको छु। अनि सो आज दिनभरिको इन्कम कति हुन्छ अनि तपाईँहरूलाई देखाउनेवाला छु। अनि कहाँ कहाँ कुन कुन लोकेसनमा म गएर बस्नेछु अनि त्यहाँ कहाँ कहाँबाट मैले मान्छेहरू उठाउने छु अनि कहाँनिर मैले चाहिँ झार्ने छु, सो तपाईँहरूलाई देखाउनेवाला छु। किनभने भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि है त ल, बाटोतिर भेटौँ न। Long time this video coming my YouTube channel है गाइस है त। ल टक्क म चाहिँ अहिले हिँडिसकेको अवस्था घरबाट। के गर्ने, यस्तै छ है। अब सबैजनाले अब भिडियोलाई चाहिँ माया सपोर्ट तपाईँहरूको माया चाहिँ चाहिएको छ जस्तो मलाई लाग्छ। टक्कै म चाहिँ अहिले गुर्जुधारा हिँडिरहेको छु। म बस्ने ठ्याक्कै देखिन्छ नेपाल टेलिकमको पछाडि हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले म चाहिँ ठ्याक्कै मेन रोडमा आइपुगिसकेको छु। मेन रोडबाट म यस्तो रन गर्नु लागेको छु होइन। ल ठ्याक्कै बनिरहेको चाहिँ नयाँ सुरुङ मार्ग हो। अनि यो बाटो एकदम भयानक खतरनाक चल्नेवाला छ है। ल गुर्जुधारा यो ठ्याक्कै नेपाल टेलिकम हो। यो चाहिँ टक्क लाएर अब हिँडेको हिँडेको कामतिर हिँडेको सरर मैच्याङ तिमी नाचिदेऊ मैच्याङ डम्फुको तालैमा। तपाईँहरू खानु खानुभयो नि होइन? म पनि खानासाना खाएर भर्खरै हिँडेको। सबैजना खानासाना खानु होला, राम्रोसँग बस्नु होला, दिनभरिसम्म रमाइलो तरिकाले दिन कटाउनु होला, त्यही भन्न चाहन्छु। टक्कै गुर्जुधारा चोक यो भनिन्छ। म गुर्जु
के भएको यहाँसम्म आउने नभए त्यहाँ हावा हालेको यार। हावा जग्गा हालेको हुन्छ क्या त्यसरी।
ल साथीभाइ, ठ्याक्कै हामी चाहिँ यहाँ कलङ्की चोक कटिसकेको अवस्था, भाट भेट्यो नि कलङ्कीको। अब खसी बजार आइपुगिसकेको छ हामी। यहाँबाट टक्क तपाईँहरूलाई रोडको भिडियो देखाउँदै म आजको भ्लग सुरु गरिसकेको छु। मैले आजको भिडियो चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। मैले सुरुमै भनिसकेको छु कि आज म दिनभरिसम्म कति इन्कम गर्नेछु अनि कति चाहिँ मेरो खर्च हुनेछ, एक्सपेन्सेस कति हुन्छ अनि इन्कम कति हुन्छ, सो तपाईँहरूलाई देखाउनेवाला छु। किनकि मैले पेट्रोल हालिसकेँ होइन 1000को, तपाईँलाई देखाएको छैन 1000को पेट्रोल हालेको। अनि 100 रुपिस चाहिँ अघि भर मेरो टायर पल्लाएछ क्या, त्यो टालेको त्यो 100 रुपिस गर्दाखेरि 1100 रुपिस मेरो एक्सपेन्सेस भइसकेको छ होइन। तर पनि केही पनि छैन, हामी बल्खु चोक आइपुग्नु लागिसक्यो। यतापट्टि धेरै कुदाउनु मिल्दैन क्या गाइड, कलङ्कीदेखि यता सातोबाटो एरिया धेरै कुदाउनु मिल्दैन अनि भक्तपुर धेरै कुदाउनु मिल्दैन। यता 50को लिमिट छ क्या, स्पिड लिमिट छ। सो त्यही भएको कारण ल बल्खु चोक आइपुग्नु लाग्यो है, बल्खु चोक आइपुग्नु लाग्यो, बल्खु चोक आइपुग्नु लाग्यो। तपाईँहरू घरमा बसेर चट्ट मनोरञ्जन हेर्नु होला मेरो भिडियोबाट है। कतिजना अफिस जानु भइसक्यो होला, कतिजना घरमै बस्नुहुन्छ होला है त। घरमा बस्दै मेरो भिडियोलाई हेर्दै सपोर्ट, लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यो चाहिँ बल्खु चोक भन्छ ठ्याक्कै। बल्खु चोकबाट हामी ठ्याक्कै अहिले बल्खु चोकको
यो पुल कटिसकेको अब ट्याक्कै अहिले यहाँ यो एरिया चाहिँ के भन्छ खासै मलाई पनि थाहा भएन होइन, तर रमाइलो छ यहाँ गाइज यार। यो एरिया किन किन मलाई रमाइलो लाग्छ क्या, क्लिन है, सफा अनि सुन्दर ठाउँ लाग्छ क्या मलाई चाहिँ यो एरिया चाहिँ। यता सानेपा एरिया बल्खुदेखि यता चाहिँ जस राम्रै लाग्छ मलाई यताको चाहिँ। हेर्नु न यहाँ रुखहरू बिचमा रोडहरू होइन, बवाल छ कि, धेरै सुन्दर ठाउँ। मलाई चाहिँ धेरै सुन्दर लाग्छ यतापट्टिको एरिया चाहिँ। म चाहिँ थाङ्गोड बस्छु नि त, थाङ्गोड एरिया भन्छ यो चाहिँ अलिकति डेभलप भएको एरिया हो खासमा। दामी छ हेर्नु गाइस यार। खतरा। ल गाइस, हामी चाहिँ अब नक्खु जाने चाहिँ यता साइड हो, अनि हामी सिधै जानुपर्छ किनकि हामी ग्वार्खु चोकबाट भित्र भाइलाई त्यहाँनिर सिटिभिटीमा छोडेर अनि मात्रै ड्युटी सुरु गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले हामी स्ट्रेट जानुपर्ने हुन्छ। त मामा देख्नुहुन्छ टक्क, मामा पुलिस मामा हो कि होइन। यतापट्टि चाहिँ ग्वार्खु हो, ए के अरे ग्वार्खु सिधा चाहिँ ग्वार्खु हो, यता चाहिँ नक्खु जानेपट्टि हो। जाम रहेछ अलिकति, किनकि उताको खोलिरहेको कारणले चाहिँ यताको चाहिँ रोक्नुपर्ने हुन्छ। रोक्छ भाइ।
त्यसपछि ग्वार्खु, अब ग्वार्खु पनि भाइलाई पुऱ्याउन आइपुग्नु लागिसक्यो होइन। त्यसपछि चाहिँ म पुरा ड्युटी हान्नेवाला छु। तर राम्रो छ यार यतातिरको होइन। अब तपाईँहरू पनि फ्री टाइममा यदि तपाईँहरूको फ्री टाइम छ भने चाहिँ टाइमलाई युटिलाइज गर्नु होला राम्रोसँग होइन। इन्ड्राइभ पठाउ गरेर पनि नहुने भन्ने होइन, तर अलिअलि त्यस घरमा हेल्प हुन्छ आफूलाई, पढाइमा हरेक कुराहरूमा आफूलाई निड भइरहेको कुराहरू चाहिँ आफूले चाहिँ त्यहाँबाट चाहिँ पर्चेस गर्नु चाहिँ सकिन्छ होइन। किन भन्दाखेरि दिनभर त्यतिकै खाली बस्नुभन्दा त, घुमेर बस्नुभन्दा त यसो कामसाम गरेको धेरै राम्रो हो नि होइन। है 3 सेकेन्डमा चाहिँ गाइस, 3 सेकेन्डमा भयो है, भयो। सातोबाटो चोक त हो, अब यता चाहिँ ए होइन ललितपुर, अब यो चाहिँ सातोबाटो चोक हो। सातोबाटो चोकमा डम्मै लाइट रहेछ होइन। कति टन्नै छ क्या हो नि त, यहाँ उस छैन रहेछ, सेकेन्ड छैन रहेछ। यहाँबाट हालिन्छ नि हामी। चल्यो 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 है गाइस, चल्यो। लकी है लकी, हामी लकी रहेछ नि त होइन, डङ्गा लगाएर। ल साथीभाइहरू म चाहिँ आइसकेँ होइन, टिपै आएको छैन यार। यहाँ भाइलाई पुऱ्याउन आइसक्यो होइन, यहाँबाट टिपै उठाएको छैन कि, टिपै आएको छैन। के गर्नु यार आज एचिभमेन्टमा आज कति गयो, कति चाहिँ हान्दो रहेछ त मैले टिप है त।
ल गाइस, फर्स्ट टिप हानेर आइसकेको छ, 200 रुपिस इन्कम भइसकेको छ। अब गर्दै जाउँ कति राइड हुन्छ आज दिनभरिमा होइन, तपाईँहरूलाई देखाउनेवाला छु है त। पारा ल म्यान, क्लचको तारै फुस्किरहेको गाइस यार, हेट तेरिका। यस्तो भयो, यहाँको तारै फुस्क्यो। यहाँ खेल्नुपर्ने गाह्रो बनाइदियो नि यार, यस्तो भयो त यार। बाइक ठेल्नुपर्ने भयो, ठेल्नुपर्ने तारै चुटेर यार मा क्लचको तारै फुस्क्यो गाइस यार। हेलो गाइस, अहिले चाहिँ म चाहिँ ठ्याक्कै कहाँनिर भन्दा चाहिँ यो भैँसेपाटी चोकमा छु होइन। भैँसेपाटी चोक अलिकति माथि हो, म चाहिँ यहीँतिर छु, भैँसेपाटी चोकको छेउतिरै। सो टिप हानिरहेको छु होइन, अलिअलि भए पनि लागिरहेको छ, तर आज धेरै टिप लागेको छैन यार। के भइरहेछ आज थाहा छैन। अब टिप लाग्छ कि बिस्तारै। कति बजीसम्म हान्छु भन्दाखेरि चाहिँ 12 बजीसम्म हान्छु अब सायद टिप लागिरह्यो भने चाहिँ। अनि त्यति बेलासम्म इन्कम र एक्सपेन्सेस कति हुन्छ म तपाईँहरूलाई अब देखाउनेवाला छु। रमाइलो गर्नु होला, मलाई पनि रमाइलो भइरहेको छ होइन। अघि हाम्रो क्लचको तार पनि छुट्यो, त्यो तार पनि फेऱ्यो आज है त। ल
हेलो गाइस, ठ्याक्कै अहिले चाहिँ 10 बजेर 16 मिनट गइसकेको छ है।
10 बजेर 16 मिनट गएछ। अब राइट इन गर्नुपर्छ होला। अब पैसा सैसा चाहिँ घरमा गएर गर्नुपर्ने हुन्छ, किनकि बाटोमा गयो भने चोर लाग्न सक्छ। सो त्यसैले म घर जाँदैछु, घरमा भेटौँला है त, पैसा गर्नुपर्छ घरमा गएर। ल है गाइस, अब ठ्याक्कै म चाहिँ रुममा आइसक्यो होइन। टक्क आज कति टिप हानेछ भन्दाखेरि चाहिँ पर्खिने है, म टिप देखाउनेवाला छु तपाईँहरूलाई। के हो लो ब्यालेन्स भन्छ त, भनेपछि कति टिप हानेछ आज। ट्याक्क लगाएर यसमा 10 टिप हानेछ, इन्ड्राइभमा 10 टिप हानेछ होइन। अब पठाउमा चाहिँ कति हानेछ भन्दाखेरि चाहिँ 14 टिप हानेछ है गाइस, 14 टिप हानेछ। अब पैसा कति छ, यसो कति कमाएछ आज है, टक्कै काउन्ट गरौँ है त। 5 सय, 600, 700, 800, 900, 1000, 1000, 1 2 3 4 5 7, 700, 1 2 3 4 5, 800, 1 2 3 4 5, 900, 1 3 4 5 6 7 8 9 10, ठ्याक्कै 2000। यसमा 2000, 100, 200, 300, 400, 500, 600, 700, ए होइन रहेछ, मिस्टेक रहेछ। 10 20 30 40 50 60 70 80 90 100, 10 20 30 40 50 60 70 80 90 100। यहाँ 2220 रहेछ गाइज होइन, 2220 छ भनेपछि अनि अनलाइनमा लगभग 600-700 छ भनेपछि 3000 जति चाहिँ इन्कम भएछ। यसमा 1500 चाहिँ माइनस गरेर आजको जम्मा 1500 रुपिस मात्रै चाहिँ इन्कम भएको छ, प्रफिट भनौँ न होइन। ठक्क 3000 भएको टोटल चाहिँ, तर त्यसमा 1500 चाहिँ एक्सपेन्सेस खर्च छुट्याउनु पऱ्यो नि त होइन, किनकि पेट्रोल हाल्यो अनि 300 रुपियाँ 350 रुपियाँ झ्याम भइगयो क्लचको तारै चुटेर है त। ल अर्को भिडियोमा भेटौँला हामी। अनि पैसा देख्न सक्नुहुनेछ, हेरेको छ यहाँ चाहिँ 2220 छ, टक्क लाएर यति मात्रै 2220 इनड्राइभ र पठाउ गरेर आजको, तर अनलाइनमा छुट्टै छ 3000 टोटल। अनि त्यसमा 1500 रुपियाँ कटाएर 1500 रुपियाँ चाहिँ इन्कम भएको छ प्रफिट। अर्को भिडियोमा भेटौँला है त। ल।